साथी हो, यो मुनस्टोन सकुलेन्ट चाहिँ यो सानो गमलामा चाहिँ 2 वर्ष जस्तो भइसक्यो। आज चाहिँ यसलाई निकालेर चाहिँ म अब चाहिँ ठुलो पटमा हालिदिइरहेको छु। अब यसको जरा पनि एकदमै राम्रो आएको छ। अलिकति लाइट निकै कम्ती पर्ने ठाउँमा राखेको कारणले गर्दाखेरि बाङ्गेको पनि छ, लाइटपट्टि फर्किरहेको छ। र यसलाई रिपोर्टिङ गर्नुको निम्ति चाहिँ यसको फेदको माटो चाहिँ म अलिअलि कोटाएर हटाइदिन्छु, ताकि नयाँ जराहरूले चाहिँ अब नयाँ माटो थाहा पाओस्। यसलाई चाहिँ अब ह्याङ्गिङ गमलामा लगाइदिन आँटेको छु, मैले ह्याङ्गिङ पटमा लगाइदिन आँटेको छु। ल, ह्याङ्गिङ पटमा लाउनुको निम्ति चाहिँ मैले यहाँ माटो मिश्रण चाहिँ लिफ मोल्ड लिएको छु, बेसी जस्तो अब 60% जति लिफ मोल्ड लिएको छु। त्यसपछि 20% चाहिँ कोकोपिट लिएको छु र 20% चाहिँ मैले यहाँ त्यस्तै प्रकारले चाहिँ यहाँ कम्पोस्ट लिएको छु र सडेको एकदमै राम्रो सडेको गाईको मल लिएको छु। र मजाले यो सकुलेन्टलाई चाहिँ अब बिचमा राखेर चाहिँ वरिपरि यसको रुट बललाई चाहिँ यही नयाँ माटो मिश्रणले छोपिदिरहेको छु। अब ह्याङ्गिङ गमलामा चाहिँ हेर्नुपर्छ अब यो कत्रो हुन्छ कस्तो हुन्छ भनेर चाहिँ आउने दिनहरूमा तपाईँले चाल पाउनुहुन्छ। यसलाई चाहिँ मैले लिफबाट लगाएको, एउटा सानो लिफबाट लगाएको र 2 वर्ष भइसक्यो। 2 वर्षमा चाहिँ बढेर निकै ठुलो भइसक्यो। योबाट मैले धेरै प्लान्टहरू तयार गरिसकेँ, धेरै प्लान्टहरू मैले साथीहरूलाई गिफ्ट पनि दिएँ। र तपाईँहरूले पनि अब सकुलेन्टहरू छ भने चाहिँ यति बेला चाहिँ सकुलेन्टको ग्रोथ हुन्छ, विन्टरै भए पनि विन्टरमा सकुलेन्टको ग्रोथ हुन्छ र विन्टरमा चाहिँ यसको रिपोर्टिङहरू गर्नु सक्नुहुन्छ तपाईँहरूले। र मैले यसलाई ह्याङ्गिङ पटमा लगाएर चाहिँ पानी दिइरहेको छु। अब चाहिँ यसलाई म अलिकति उज्यालो राम्रो पर्ने ठाउँमा राखिदिन्छु।